बहिनीहरूमा हार्दिक नमस्कार सहित स्वागत छ। के तपाईलाई थाहा छ र तर जस्ता शब्दहरू संयोजक बाहेक निपात र क्रियापद दुवै हुन सक्छन्? आजको भिडियोमा के संयोजक के हो, संयोजकका प्रकार र संयोजक पहिचान गर्ने तीनवटा तरिका र परीक्षामा आउन सक्ने संयोजकको बारेमा जानकारी दिनेछु। संयोजक भन्नाले दुई वा दुईभन्दा बढी पद अथवा पदावली र उपवाक्य जोड्न प्रयोग गरिने अव्यय शब्दलाई संयोजक भनिन्छ। दुई वा सोभन्दा बढी अथवा पद, शब्द अथवा पदावली र उपवाक्य जोड्न प्रयोग गर्ने जुन शब्द हुन्छ त्यसलाई हामी संयोजक भनेर भन्छौँ। जस्तै हेर्नुहोस् त, प्रेम घर जान्छ र भात खान्छ। यहाँ दुईवटा वाक्यलाई रले जोडेको छ। प्रेम घर जान्छ एउटा छुट्टै वाक्य हो, भात खान्छ छुट्टै वाक्य हो, तर रले जोडेको कारणले गर्दा यहाँ र संयोजक हो। जब पानी पर्यो तब बाटो हिलो भयो। जब र तबले पानी पर्यो बाटो हिलो भयो उपवाक्यलाई जोडेको छ। अनि बिहान डुल्यो भने स्वास्थ्य राम्रो हुन्छ। हेर्नुहोस् त, बिहान डुल्यो भने स्वास्थ्य राम्रो हुन्छ। यहाँ एउटा अधीन वाक्य, एउटा मुख्य वाक्य छ, उपवाक्य छ, त्यसलाई भनेले जोडेको छ। त्यस कारणले गर्दा यहाँ र, जब, तब, भने भनेका संयोजक हुन्। संयोजकका प्रकारहरूमध्ये एउटा सापेक्ष संयोजक छ। भाइ बहिनीहरूलाई मिश्र वाक्य भनेको के हो अर्थात् संयुक्त वाक्य भनेको के हो भन्ने थाहा छ कि छैन? यदि छैन भने म अर्को भिडियो ल्याउनेछु। यहाँ सापेक्ष संयोजक भन्नाले मिश्र वाक्यका मुख्य र अधीन उपवाक्यलाई जोड्न प्रयोग गरिने अव्यय शब्दलाई सापेक्ष संयोजक भनिन्छ। भन्नुको अर्थ एउटा मुख्य उपवाक्य हुन्छ र एउटा अधीन उपवाक्य हुन्छ। एउटै वाक्यमा मुख्य र अधीन उपवाक्य हुन्छन्, जसलाई जोड्ने संयोजकलाई हामी के भन्छौँ? सापेक्ष संयोजक भनेर भन्छौँ। यहाँ हेर्नुहोस् त, जसले मेहनत गर्छ त्यसले सफलता पाउँछ। यहाँ मेहनत गरेपछि मात्रै सफलता पाउने कुरा छ। त्यस कारणले गर्दा यहाँ मेहनत गर्छ मुख्य उपवाक्य हो भने यहाँ सफलता पाउँछ अधीन उपवाक्य हो। त्यस कारणले गर्दा यहाँ जसले र त्यसले गरेर जसले त्यसले भन्ने सापेक्ष संयोजक पर्छ। त्यस कारणले गर्दा यहाँ जसले त्यसले सापेक्ष संयोजक भनेर भन्छौँ हामी। त्यस्तै पानी पर्यो भने बाली सप्रिन्छ। हेर्नुहोस् त, पानी पर्यो मुख्य उपवाक्य र भने संयोजकले जोडेर बाली सप्रिन्छ भनेर पछि छ। पानी पर्यो भने मात्रै बाली सप्रिन्छ भन्ने कुरा देखाउँछ। त्यस कारणले गर्दा यहाँ भने सापेक्ष संयोजक हो। त्यस्तै अन्य जब तब, जहाँ तहाँ, त्यहाँ, जसरी त्यसरी, जो त्यो, भनेर, भनी जस्ता संयोजकहरू सापेक्ष संयोजक अन्तर्गत पर्छन्। यी संयोजकहरू थाहा पायौँ भने हामीलाई वाक्य अर्थात् मिश्र वाक्यको बारेमा जानकारी पाउन पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा हामी अझै वाक्य के हो भन्ने बारेमा म अर्को भिडियो ल्याउनेछु, तर सापेक्ष संयोजक भनेका के हुन् भन्ने कुरा जानकारी पाउनु राम्रो हुन्छ। त्यस्तै निरपेक्ष संयोजक, सापेक्ष र निरपेक्ष संयोजक गरेर दुई प्रकारमा हामीले संयोजकलाई विभाजन गर्छौँ। सापेक्ष भनेको मिश्र वाक्य अन्तर्गत पर्छ भने निरपेक्ष संयोजक भन्नाले संयुक्त वाक्यका स्वतन्त्र उपवाक्यहरूलाई है, संयुक्त वाक्यका स्वतन्त्र उपवाक्यहरूलाई जोड्न प्रयोग गरिने अव्यय शब्दलाई हामी निरपेक्ष संयोजक भनेर भन्छौँ है। भाइ बहिनीहरू, जस्तै सन्तमान मेहनती छ तर ऊ गरिब छ। हेर्नुहोस् त, सन्तमान मेहनती छ भन्ने छुट्टै वाक्य हो, ऊ गरिब छ भन्ने छुट्टै वाक्य हो, तर भन्ने एउटा संयोजकले जोडेको छ। अनि तिमी बजार जाऊ र किताब किनेर ल्याऊ। हेर्नुहोस् त, तिमी बजार जाऊ एउटा वाक्य उपवाक्य, अनि किताब किनेर ल्याऊ अर्को उपवाक्य छ। त्यसकारण यी स्वतन्त्र छन्, एक आपसमा स्वतन्त्र छन्। रले जोड्दाखेरि यो एउटै वाक्य हुन गएको छ है भाइ बहिनीहरू। त्यस्तै अन्य निरपेक्ष संयोजकहरू यहाँ अन्य अरू छन्, वा, अथवा, किन, अनि, किनभने, तसर्थ, तापनि, कि जस्ता संयोजकहरू पनि निरपेक्ष संयोजक हुन्।
भाइबहिनीहरू, संयोजकहरू सापेक्ष र निरपेक्ष संयोजक मात्रै हुन्। संयोजक पत्ता लगाउन र संयोजकहरू पहिचान गर्न सजिलो पनि छ, त्यति धेरै पनि छैनन्। त्यसकारणले गर्दा यति संयोजकहरूको बारेमा जानकारी पाउनुभयो भने अवश्य पनि तपाईलाई संयोजक पहिचान गर्न सजिलो हुनेछ। याद गर्नुपर्ने कुराहरू, मुख्य कुरा भनेको नै यही हो। हामीले संयोजक पत्ता लगाउन नसक्न पनि सक्छौँ, कहिलेकाहीँ हामीले याद नगरेका पनि हुन सक्छौँ। जस्तै हेर्नुहोस् त, याद गर्नुपर्ने कुरामा कुनै पद वा उपवाक्यलाई जोडेमा र संयोजक हुन्छ भने वाक्यको अन्तिममा आएमा निपात हुन्छ। हेर्नुहोस् त, र भनेको धेरै विद्यार्थीहरू भुलेको पाइन्छ, कहिलेकाहीँ रलाई निपात लेखेको पाइन्छ संयोजकको ठाउँमा आएको छ भने, कहिलेकाहीँ संयोजक निपातको ठाउँमा आएको छ भने संयोजक लेखेका हुन्छन् है। तर सुधा र पेरमा बजार गए, हेर्नुहोस् त, भन्नुको अर्थ के हो भन्दा यदि कुनै पनि पद उपवाक्यलाई जोडेमा रले जोडेमा त्यो र के हुन्छ, संयोजक हुन्छ। यहाँ रले सुधा र पेरमा भनेर यहाँ दुईवटा पदलाई जोड्ने काम गरेको छ, त्यस कारणले गर्दा र संयोजक हो। तर यहाँ वाक्यको अन्तिममा आएमा भनेको छ, उनीहरू बजार गएर, रले कसैलाई जोडेको छ र छैन नि, होइन? रलाई कुनै जोडेको छैन, यो र नभए पनि हुन्थ्यो निपात, होइन? तर यहाँ अन्तिममा प्रयोग भएकोले गर्दा यो र निपात हो। बीचमा कुनै जोड्ने काम गर्छ भने त्यति बेला संयोजक लेख्ने, जोड्ने काम गरेको छैन वाक्यको अन्तिममा अर्थात् यो पूर्णविरामको अगाडि आएको छ भने हामीले त्यो रलाई निपात लेख्ने, त्यो कुरा ख्याल गर्नुहोला है। अनि कुनै पद वा उपवाक्यलाई जोडेमा तर संयोजक हुन्छ। हेर्नुहोस् त, कुनै पद अर्थात् कुनै उपवाक्यलाई जोड्ने काम गर्छ भने त्यतिखेर तर संयोजक हुन्छ भने वाक्यको अन्तिममा आएमा क्रियापद हुन्छ। हेर्नुहोस् त, भाइ घर गयो तर गाउँ गएन, आफ्नो घर गयो तर गाउँतिर डुल्न गएन, हैन? त्यतिखेर तर यहाँ जोड्ने काम गरेको कारणले गर्दा यो तर संयोजक हुन्छ। यहाँ त्यसपछि तिमी खोला तर, तिमी खोला तर भनेर काम गराएको छ, यसलाई क्रियापदको रूपमा आएको छ है। त्यस कारणले गर्दा यो तर क्रियापद हुन्छ। भाइ बहिनीहरू, संयोजक के हो, संयोजकका प्रकारहरू र संयोजक कसरी पहिचान गर्ने बारेमा छोटो भिडियो, तैपनि धेरै कुरा सिक्नुभयो होला जस्तो लागेको छ। आजको भिडियो यति नै संयोजकको बारेमा। हामी भोलिको भिडियोमा विस्मयादिबोधक के हो र विस्मयादिबोधक कसरी पहिचान गर्ने भन्ने भिडियो ल्याएर आउनेछौँ। यदि अहिलेसम्म पनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सेयर पनि गर्नुहोला साथीलाई। आजलाई यति नै, धन्यवाद।